नेपालमा ठुला खाद्य व्यापारीहरूलाई पछिल्लो समयमा कारवाही भएको छैन, जे गर्दाखेरि छुट भइरहेछ, त्यसैको सिलसिला हो यो। र अहिले के छ भने यो गर्नुपर्ने खाद्य प्रविधि तथा गुण नियन्त्रणले हो, गुण नियन्त्रण विभागले हो। विभागले उल्टो प्रवर्धन गरिरहेछ, कारवाही गरे अवस्था छैन। र अहिले चाहिँ के हामीले पहिलादेखि नै भन्दै आएको, ठुला कर्पोरेट हाउसहरूलाई कारवाही भएको छैन, किनभने सरकार उनीहरूले नै सञ्चालन गरिरहेछन्। त्यस हुनाले जो दलले राजनीतिक दल भए पनि त्यही चाहिँ सिलसिला भनेर बुझेका छौँ। अब अहिले बजारमा जुन खाले एउटा देखियो, एउटा महानगरपालिकाले स्थानीय सरकार सञ्चालन ऐनको त एउटा छुट्टै ऐन, कुन ऐन भने स्थानीय बजार व्यवस्थापन तथा काठमाडौँ महानगरपालिकाको स्थानीय बजार व्यवस्थापन तथा अनुगमन ऐनको तहतबाट उसले गर्न सक्ने भनेको 2 लाख जरिमाना हो, उसले गरेर देखायो। तर त्यो हुने बित्तिकै भोलिपल्टदेखि के हो भन्दाखेरि अरू अरू नगरपालिकाले पनि सुरु गर्नुपर्ने हो, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले तत्कालै सुरु गर्नुपर्ने हो, तर कारवाही नगर्नलाई उत्प्रेरित गरिरहेको अवस्था छ। र सारमा के हो भने यो इच्छा शक्ति, कानुन चलाउने इच्छा शक्ति भएन। बजारमा जसले जे अपराध गरे पनि छुट दिनुपर्छ भन्ने एक खाले सोच सङ्घीय सरकारको रह्यो। नत्र भने त यो भोलिपल्टै प्रधानमन्त्रीले र के छ भने कृषि मन्त्रीले तत्कालै यो सबै कुरा रिकल गर कि त्यसलाई गलत प्रमाणित गर कि त्यसलाई रिकल गर भनेर भन्नुपर्ने थियो, भन्न सक्ने स्थिति रहेन। के हो भने अब कर्पोरेट हाउसलाई कारवाही गर्नु हुँदैन, किनभने ऊ निजी क्षेत्र हो, निजी क्षेत्रलाई जे गरे पनि छुट दिनुपर्छ भन्ने सोच सरकारको भएको कारणले त्यो दुर्गति भोग्नु पर्या हो। यो ठुलो अपराध हो, जनता र उपभोक्ता विरुद्धको अपराध हो। यो अपराधको क्रममा चाहिँ एउटा स्थानीय सरकार, एउटा सरकारले चाहिँ अगाडि बढायो, सङ्घीय सरकार अहिले पनि ढाकछोप गरेर बसिरहेछ भन्ने चाहिँ हामीलाई लाग्छ। प्रत्येक नागरिकको, प्रत्येक व्यक्ति उप चाहिँ कानुन चलाउनु पर्ने हो। कानुनले कसैले अपराध गर्छ भने अपराधी घोषणा गर्नुपर्छ भन्छ। तर अहिले के छ भने अपराध भनेको सानाले गरेकोलाई मात्र अपराध देखिने, ठुलाले जे गर्दा पनि छुट देखिने भइरहेको अवस्था छ। जुन कुरा हामीले तपाईँले भनेको चाउचाउमा पनि देखिएको अवस्था छ। यदि त्यो कुनै सानो मान्छेले गरेको भए अहिले कैद गइसकेको हुन्थ्यो, तर कानुन चाहिँ सानोलाई मात्र लाग्यो कि। अनि सरकार कसको प्रतिनिधि भइदियो भने यो कानुनको प्रतिनिधि भइदिएन, जनताको प्रतिनिधि भइदिएन, ठुला कर्पोरेट हाउसहरूको सरकार प्रतिनिधि भइदियो। अहिलेको परिणाम पनि हामीले त्यही भोगिरहेको अवस्था हो। अहिले हेर्नुहोस्, पछिल्लो अवधिमा, पछिल्लो केही वर्षहरूमा ठुला कर्पोरेट हाउसले जे गरे पनि सरकारले ढाकछोप गरिरहेको अवस्था छ। यो मात्रै होइन, र त्यो कर्पोरेट हाउसहरूको प्रतिनिधि सरकार भइदियो। कानुनको प्रतिनिधि, जनताको प्रतिनिधि हुनुपर्ने हो सरकार चाहिँ। त्यस हुनाले यो कमजोरी सरकारको हो। सरकार अब व्यक्तिक मान्छेहरूले चलाएपछि यही परिणाम यही भोग्नुपर्छ। र हाम्रो कुरा के छ भने कानुन चल्नुपर्छ। कानुनले के भन्छ भन्दाखेरि अहिले त नेपालमा अब ठुला कर्पोरेट हाउसले जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ, एग्रेसिभ रूपले चाहिँ यो मा जो काम गरिरहेको हुनाले यस्तो परिणाम आएको हो। सारमा यो अहिले चाहिँ यो ठुलो जनतामाथिको अपराध, उपभोक्तामाथिको अपराध हो। कानुनले हेर्नुहोस्, 3 वर्ष कैद भनेको छ भने 3 वर्ष कैद गर्नुपर्छ। कसलाई भनेको छ भने सञ्चालकलाई भनेको छ भने सञ्चालकलाई कैद हुनुपर्छ। आखिर एउटा त देखाइदियो त छोडिसक्यो, सकिसक्यो। सङ्घीय कानुन अनुसारको खाद्य ऐन 2023, अहिले नयाँ ऐन आएको छैन, खाद्य ऐन 2023 चल्नुपर्ने हो, तत्कालै बयान गर्न सुरु गर्नुपर्ने हो। उसले मुद्दा सिडिओमा लानुपर्ने, जिल्ला अदालतमा लानुपर्ने हो। अह लगेन, के भयो भनेर नोटिस पनि लिएन, किन गरिस् भनेर बरु के छ भने हप्की तप्की लाउने काम भयो होला। त्यस हुनाले यो त के छ भने के देखिया छ भने अब ठुला कर्पोरेट हाउसको विषयमा उसले जे गरे पनि, गल्ती गरे पनि छोड्नुपर्छ भन्ने देखिया छ। परिणाम यो त परिणाम मात्रै भोग्या हो, कारण चाहिँ त्यही हो।